सोनाम भइरहेछ कि यहाँ दिदीलाई के गर्दै हुनुहुन्छ हेरौँ यहाँनिर। ओमजी के गर्नु लाउनु भएको हौ त्यस्तो? अलिकति हाइट अलिकति अग्लो भए जस्तो छ।
बिहान बिहान के बढ्दैछ अब तिमीतिर।
दुःखको कुरा छ, सुन्ने कि नसुन्ने हो बा, मन दुख्ला,
के आजभोलि भेला र तिमीलाई चाहिँ
मन दुख्ला भनेर भनौँ कि नभनौँ भइरहेछ मलाई।
के भन न,
नरुनु नि फेरि,
आमा चाबा भन्ने हो भने तुरुन्त भन न। अब यो
तपाईँको लौका र इस्कुस त रुँदैछ बाहिर।
यो चाहिँ के त नहसाउनु ए बोल्नु पायो भनेर छरपष्ट चाहिँ नबोल त।
खै आयो, लौका त सुरक्षित छ के, अनि इस्कुस बहादुर नि, इस्कुस बहादुर चाहिँ, इस्कुस बहादुर हेर्नुभएछ यस्तो झोक्रिरहेछ।
चिसो कि चिसो आएर मुटुरै लाग्ने के भयो? इस्कुस
आज त बिहान स्नो फलेको नि, फलेको आज त बुरुरुरु फलेर आकाशमा फलेर राम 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 पुरै झर्दै थियो।
स्नो फलेको, स्नो फलेको हिउँ झऱ्यो हो।
यस,
ए आज अस्ति नै उमा रोएर रिपोर्टमा देखाइरहेको थियो थर्सडे चाहिँ हिउँ झर्छ हिउँ झर्छ भनेर।
मैले सम्झिरहेको थिएँ कि हजुरलाई, अनि फेरि सोचेँ अब ड्युटीबाट आउनुभएको त्यत्रो सुतिराख्नु भएछ।
ए के को यतिको अलिअलि अलिअलि हिउँले केही छुँदैन मलाई।
बाहिर हेर्नु न त्यहाँनिर ऊ मलाई त
बाहिर होइन बिहिबार चाहिँ हिउँ पऱ्यो भन्थ्यो क्या।
ए
कोही मेरो लुगा यस्तो छ टिपिक्क सिक्स प्याक देख्यो नि।
ए केही फरक पर्दैन, यो त हाम्रो खानदानी प्याक हो, यति नभइकन त केही हुँदैन।
नमस्कार साथीहरूलाई, आजभोलि हेर्नु न भिडियो थाल्नुलाई न बुहारीलाई के अरे मनले मान्छ न त भिनाजुलाई है। आमा
होइन, आज त मौसम पनि राम्रो सफा खुलेको कि, तर माया लाग्दो भएछ बोट बिरुवा चाहिँ।
आमा यो पनि पो मर्ने रहेछ।
मर्ने भन्दा पनि त हेर्नु न तिनीहरूको कन्डिसन आमा हो नि।
होइन यो पनि मर्ने रहेछ नि त जाडोले नि।
ऊ
ला ला सबै भस्मेडन भएछ यार।
कम्ती मैले तपाईँलाई सम्झेको, अब दिदी
ला हेर न यी खोर्सानी सम्झिने मात्रै त हो नि, टिप्ने बेलामा त मै टिप्नु पर्छ यसरी आएर।
उठ्नु होला, स्याड हुने होला आज भनेर यहाँ म भन्दैछु कि।
ला हेर ला ला यो ऊ त के भयो इस्कुस त
नरुनु है, नरुनु, अहिले हु हु गरेर रुनु होला नि फेरि।
कति पोल्यो होला यिनीहरूलाई। ल यस्तो पो हुँदो रहेछ यार एकै रातमा नि।
म त यहाँ छक्क परेको कि अबुई कस्तो भएको,
आइया एकै रातमा यस्तो हुँदो रहेछ।
छक्कै पारेको नि आज त मलाई त।
स्याउ टिपेनौ
स्याउ त झरेको त छैन होला दिदी, देखिनँ मैले त।
के हुँदैछ आजभोलि यो स्याउ झर्दैन त, सकी पनि सकेछ झर्दैन।
स्याउ चिसो बढ्दै गएपछि बलियो भएको होला दिदी स्याउ चाहिँ।
अस्ति हुन्छ हावाले हो कि। ला अब यो कहिले यो उ गर्नु त, हार्भेस्टिङ गर्नु।
बाबा सुद्धा त चिन्ता गर्दै हुनुहुन्थ्यो,
ला यो त यस्तो झरेछ पनि सारा ठुलो
दिदीले कस्तो माया गरेको इस्कुसहरू त यस्तो भएछ देलमी भन्दै हुनुहुन्थ्यो। अब हो त ऊ यस्तो छ।
बिचराहरू हेर्नु न के गर्नु नि,
त्यो माथिको पात त के हेर्नु डढेको जस्तो के,
यस्तो हुँदो रहेछ ल। फर the first time है, मलाई पनि थाहा थिएन।
तल पनि झन् म त पुरै नदेखेको के,
हरिबिजोकै बनाउँदो रहेछ नि त यार एकै रातकोले।
कस्तो नराम्रो भएको हेर्नु न इस्कुस।
गाह्रो छ यार।
म त्यो गोलभेडा हेर्नु न, ऊ गोलभेडा झन् फेत्याक्क भइरहेछ ऊ।
चाहिँ के भयो ला त्यो क्याप्सिकम त खाँदा हुँदैन नि, टिप्दैन यिनीहरू।
त्यो खोर्सानीको बोट हेर्नु न
ओ यो क्याप्सिकम त राम्रै छ क्या, यो बिचमा कसले पनि टिप्दैन। यो त
कस्तो राम्रो थियो, हरियो थियो त्यो पात भएको।
चिकन चिल्ली बनाएर खाँदा हुन्छ यसको।
कस्तो नमजा, म त त्यो हेर्दै उराठ लाग्ने रहेछ के, हेर्नु न
बाफ्रे एकै दिनमा हो त। अनि यस्तो त यस्तो हुन्छ मलाई थाहा छ। त्यो चाहिँ कहाँबाट आएको त? त्यो चाहिँ
त्यो
के हावा पनि आएछ आज, हावा पनि आएछ।
उडी उडी हिँड्छ मन चियाबारीमा, उडी उडी हिँड्छ नि उनीहरू त। साग चाहिँ के
उडी उडी हिँड्छ अनि उडी उडी हेर्नेहरू मात्रै होइन घरमा, टिप्ने चाहिँ कोही छैन फेरि।
साग हेर्नु न यहाँनिर फेरि पुरा अटेन्सन दिएर बसेछ के है।
यो साग त मर्दैन नि म यहाँ, यो चाहिँ मर्ने रहेछ यो खोर्सानी, यिनीहरू चाहिँ अब टिप्नुपर्छ होइन।
साग चाहिँ फेरि अटेन्सन पुरै
यो साग त मर्दैन, तर यो इस्कुस चाहिँ हरिबिजोग भएछ।
होइन। इस्कुसको त साह्रो माया पो लाग्यो मलाई त।
यताको त झन् सुहानै भएछ नि त।
इस्कुस त अनि कम्ती माया लाग्दो भएछ त, म त अघि देख्ने बित्तिकै कम्ती उ भएको होइन। सागहरू चाहिँ फेरि राम्रो भएछ कि, सागहरूलाई चाहिँ केही असर नगर्ने रहेछ जस्तो लाग्यो मलाई। अनि यो खोर्सानी चाहिँ साह्रो बिजोग माया लाग्दो, हेर्नु न पातहरू कस्तो हुन्छ नि यिनीहरूलाई पनि। यहाँको इस्कुस झन्
यहाँ इस्कुसलाई नै पनि हानेछ फेरि।
अब हानिहाल्छ नि यत्रो खुल्ला आकाशमा।
पात मात्रै होइन कि इस्कुसै यस्तो भएछ यहाँ त, हेर न। ए इस्कुसै यस्तो।
भएछ आइस यहाँ त।
बी बी अब यही हो नि त,
इस्कुस आइस भएछ त्यहाँ,
हानेछ नि
थाहा नै छैन उसलाई त।
इस्कुस हो नि, उसले हानेछ आइसले।
अब भोलि चाहिँ अब हार्भेस्टिङ गर्नु पर्ला है।
आइसले हान्दाखेरि फेरि यस्तो हुँदो रहेछ नि। ए हिउँले हान्दा त यस्तो हुँदो रहेछ नि।
हिउँले आइसमा फ्रोजन भएको जस्तो हुँदो रहेछ।
ए आमा अन्त
पुरो मुस्किल छ यार।
अनि यो ऊहरू हेर्नु न, यो पातहरू त कस्तो डढेको जस्तो लाग्यो कि इस्कुसले यसरी ऊ चिसोले।
एकै रातमा यस्तो बनाइदिएछ यार। राति पनि होइन, बिहान पख होला हौ।
बिहान हो नि, बिहानको एकछिन एक घन्टा दुई घन्टा कति भएको थियो होला हौ, त्यस्तो धेरै पनि होइन कि दिदी, फुस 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 भएको थियो। अनि उता हाम्रो ग्राउन्डतिर मैले देखिरहेको थिएँ साग चाहिँ
खत्तम भयो। यो सागहरू चाहिँ बरु केही हुँदैन क्या, यो त यत्रो साग हो। अबको साग चाहिँ मिठो फेरि।
है, चिसोको साग झन् मिठो हुन्छ होला रहेछ।
त्यो हिउँले खाँदा चाहिँ यो साग कस्तो खत्तम भएछ नि त यार,
इस्कुस त धेरै माया लाग्दो भएछ नि दिदी, मैले त्यही भने त नि। अब त बोटहरू यस्तो नाङ्गो पो हुन्छ, कति नराम्रो उजाड देखिन्छ है।
बर्बाद भएछ।
अब घाम लागिरहेको छ नि, यो घाम केही काम छैन, चिसो घाम जस्तो कि।
चिसो
बाबाले भन्दै हुनुहुन्थ्यो घाम त लागेछ देलमी तर चिसो घाम भन्दै हुनुहुन्थ्यो।
काम छैन यो।
काम नभएको घामहरू यिनीहरू चाहिँ काम नभएको घाम। हजुर के गर्ने, युके यस्तो छ, युके सहर लाग्छ रहर।
दाजुहरूको कपाल लगिदियो
के चाहिँ दिदी
अनि यहाँको त भस्मे डनै बनाइदिएछ यार।
पुरै उ गर्दैछ नि, बरु त्यहाँ चाहिँ अलि पनि, यहाँ त अति नै गर्दैछ नि त हो,
यहाँ त डाइरेक्टै भेटेछ क्या। यहाँ चाहिँ यताबाट पनि भेट्छ, उताबाट पनि भेट्छ हो। त्यहाँको चाहिँ अब यसो उताबाट मात्रै अलिअलि भेट्छ, वाल छ नि त, त्यही भएर। अनि यो पनि मर्ने हो कि
गाह्रो। त्यसलाई अलि भ्या खाएन क्या अरे, फुलहरू त अझै ठिकै छ।
कति राम्रो छैन, किन किन मन परेको क्या मलाई यो।
इस्कुस चाहिँ
तिम्रो त अचम्मै राम्रो आएको छ नि फोटो।
फोटो राम्रो आएछ, राखेको छु मैले। इस्कुस चाहिँ साँच्ची नै कति रुन्थ्यो होला है त्यो, त्यस्तै ऊ भइदिएको भए कि रुने कराउने भइदिएको भए कति चिच्याउँथ्यो होला नि इस्कुस त।
पानी जमेको नि सबै मालिक नपाए आइस पो रहेछ यहाँ त, लुल्ले पानी होला भनेको त आइस पो रहेछ यी सबै बरफ क्या
आमै हो त, आमा आइस त आमा हो नि।
पट्याक्क भाँचियो। ए यस्तो यस्तो त केही पनि होइन, यो त नर्मल। उहाँ चाहिँ कता कता जान्छ है नेपालमा चाहिँ क्या हिउँ खेल्नु भनेर दामनतिर होइन, अब फुलचोकी
कहाँ नेपालमा त पैसा तिरी तिरी उहाँ कालिन्चोक पुग्छ, पुलचोकतिर कता कता हो, कता कता, ए फुलचोक, फुलचोकी पुग्छन् मान्छेहरू हिउँ खेल्नलाई।
फुलचोकी फुलचोकी।
अनि
अब जब यो हो नि, यो हेर्न बढ भएको यो फुल्नुलाई, अब टक्क यो विन्टर हिजो अस्तिसम्म अटम थियो होइन, अब चाहिँ विन्टर प्रपर विन्टर लाग्यो होइन।
हजुर विन्टरमा फुल्ने अब यो,
विन्टर इन्ड हुने बित्तिकै बिफोर समर क्या यस्तो फुल्छ नि, यत्रो यत्रो फुल्छ।
ए
तर केही समय मात्रै, 2 हप्ता पनि अडिँदैन।
मजा एकछिन रमाइलो दिने हो अनि जाने हो भन्दा हो नि यो पनि। यस्तो छ हाम्रो त तिहारको फुल त अझै पो फुल्दैछ है, तिहारमा फुल्ने फुलहरू होइन नि त।
एकदम राम्रो हो। कलकल के भिडियो बनाउँछ यिनीहरूले भन्दा होला।
यो त अब अहिले कहाँ युकेमा यो फुलहरू हेर्न पाउनु भनेको त यस्तो खप्परमा
त्यो भिडियो बनाउने मान्छेको तस्बिर चाहिँ कस्तो छ भन्नु होला, तस्बिर पनि खिच आफै दुःख भन्नु।
विडम्बना। ऊ यो पनि मर्दैछ के हो बगनबेली, चिसोले त यसलाई त पठ्याङ्ग्रो बनाउँछ होला, पठ्याङ्ग्रो।
बगनबेली त मर्छ, यो भित्र हुल्नुपर्ने हो।
आमा ऊ चुम्रिदिए पो छ त
इस्कुस बहादुर त खतम भएछ नि त यता पनि छ।
चिसो।
अब यो कि अहिले टिप्नु हौ,
अहिले नटिप्नु होला हौ दिदी, अब होस् केही समयलाई, अहिले नि त्यो नगर्नु। कस्तो माया लाग्दो भएछ।
खोर्सानी चाहिँ टिप्नु पर्ला।
मेरो चाहिँ हात अरठ भयो, दिदीको के अरठ भयो चिसोले?
जिउै अराएको भएछ।
अब खोर्सानी चाहिँ टिपिहाल्नु हुने रे दिदीले, चिसो कम्ती भयो त मौसम।
यति टिप्नुलाई पनि पो त भ्याइँदैन त, के गर्नु। जागिरे जागिरे भइयो,
दुइटा जागिरी झन् कम्ती बिजी छैनौ,
कम्ती बिजी छैनन्, घरदेखि बाहिरै ननिस्किने विदेशी छन् दुईजना।
त्यो रुम दुईजना झन् स्पेसल जागिरे, एक एकछिन एक सेकेन्ड फुर्सद नहुने
घरभित्र टिभी कसले हेरिदियोस्, एक सेकेन्ड फुर्सद नहुने दुईजना जागिरे छन् साथीहरू। के गर्नु, माफै छ दुईजनालाई। बेला आएपछि त आफै गर्न कर लाग्छ, गर काम गर भनिरहन पनि मान्छेलाई हुँदैन, समय खतरा छ।
बिचरा। तर यसको नि बेला आउँछ, अब फेरि समर लागेपछि त आमामा ओर्लिएर निस्किने होला नि त खोर्सानीहरू।
के चाहिँ खोर्सानी यो ओर्लिँदैन, यो अब यी यसको के भन्छ, यसको लाइफ यहीँसम्मको हो।
अँ हो।
किनभने राम्रो राम्रो जति भेनाजुले लुकाइसक्नु हो। यो चाहिँ अलिक हेला, यो चाहिँ कान्छी आमाको,
ए त्यही भएर पनि होला है,
यो अलिक कान्छी आमापट्टिको पऱ्यो।
चिसो खाऊ भनेर छोडिदिएको
यो भेनाजुले चाहिँ मन पर्ने पर्ने चाहिँ अस्ति बेडरुमतिर कता कता लुकाइसक्नु भयो होइन। अनि यो चाहिँ अब यतै नै है तिम्रो अब भनेर छोड्नु भएको पो त, यो त हुँदैन, अब यो कतै लानुहुन्न, अर्को साल हुँदैन यो, यी मर्छ।
भनेपछि यसको
धेरै छैन, 2-3 दिन होला आयु, 2-3 दिन मात्रै छ आयु।
अन्त्य अब आयो, कम भइसक्यो।
मेरो सिक्स प्याक देख्छ नि,
ए केही हुँदैन, यो हाम्रो फ्यामिली प्याक हो। सागहरू चाहिँ अब झन् मिठो हुन्छ भन्छ कि कस्तो हुँदो रहेछ भने यो मिठो हुने बेलामा खाने बेलामा साग पनि सकिने सकिने बेला हुँदैछ हौ।
साँच्चै मिठो हुन्छ,
त भरिभर पो भयो त दिदीले।
राम्रो टिप्नु पाइएन, हात कठ्याङ्ग्रियो,
चिसोले
चिसो भयो। सब्जी खाने कि के हो आज?
सब्जी लु है,
ए यहाँ पनि रहेछ,
तिनीहरू त भित्र राख्ने होला नि दिदी, त्यो सबै नटिप्नु दिदी अहिले,
यिनीहरू त भित्र, यो त मरिसकेको छ यार, नटिप्ने।
त्यो नटिप्नु त्यो अहिले होस् त्यत्रो।
देख्नुभयो, यस्तो छ हाम्रो खुर्सानीहरू। भित्र लैजाउँ ल यो,
भित्र फेरि कहाँ राख्ने कि त्यहीँ भित्र पनि ठिकै छ त।
होइन मरिरहेको छ यो त।
किन एक्कासी चिच्याउनु भएको? किन एक्कासी चिच्याउनु भएको?
मलाई हाँस उठ्यो है यो कभर देखेर चाहिँ।
अचम्म, किन हौ?
म किन यस्तो खालको कभर किनेको भनेको क्या?
अनि 17 भनेपछि चिन्नु परेन मान्छेले।
आमामामामा, होइन यो त 36 कि कति पर्छ है यो कभरलाई होला।
हो नि, त्यति कतिमा पो लिएर आउनु भएको अरे। एकदम बलियो खालको रहेछ नि त,
महँगो छ, बलियो छ, बलियो हुन्छ कि, तर नि के अनि यस्तो ओरेन्ज नै किनेको त क्या? म छक्क परेँ अहिले हेर्छु त है, कमक्क बेसार जस्तो लागिरहेछ। आमा कम्ती दह्रो छ त यो, हेर आमामामा यस्तो छ हेर्नु त है, कस्तो महँगो हुन्छ क्या।
बलियो छ नि त नि। त्यो त ए म पछाडिपट्टि त केही पनि हुँदैन,
भेना र दिनेशले चाहिँ यो सस्तो कभर चाहिँ किन्दै किन्दैनन् क्या।
वारेन्टी पो छ त, कति मन्थ पो कति दिएछ, वारेन्टी दिएछ नि दिदी, कार्डै दिएको छ।
आमामामा, यो त मेरो जस्तोले चार्ज गर्नु मिल्छ क्या फेरि। आमामा, उसको फोन आएर के कुन दिन उसले बाकसमा राख्छ होला है फोन पनि।
पूजा पनि गर्ने हो।
साथीहरू बिहान बिहान उसले पूजा दर्शन पनि गर्छ होला अनि बाकसमा राख्छ होला, यस्तो गर्छ नि राम राम। मेरो चाहिँ त्यहाँनिर फुटेर फुटेर भइसक्यो।
17 प्रो म्याक्स पो त नि, 17 प्रो म्याक्स पो त नि। फेरि यो चाहिँ कसको? ए
मैले उता भेटेर लिएको कसको रहेछ क्या यो?
नाम पढिहाल्नु है, नाम पढिहाल्नु है, एकदम
यो त भेनाको होइन, यो तिम्रो रहेछ। ल कस्तो एउटा मात्रै यसो पठाइदिएको, ओपन गरौँ
भेनाको भनेर मक्ख पर्दै आउनुभयो। खै हुँदैन, पाइँदैन भनेर त कहाँ
कि तिम्रो होबी आएर मात्रै खोल्ने होइन, म त खोली पो दिएँ।
मुख बिहाएर हेर्नु न।
What is this blazer? के हो यो?
कान्छा एकचोटि बौलाउँछ अब, के हो के हो, कान्छा बौलाउने होला अब एकचोटि, अनि त्यसपछि थाहा हुन्छ।
ठिकै छ त, तर मासु कलरमा, ए अफ व्हाइटमा।
अँ यो ऊ होला गाउन जस्तो लाग्यो मलाई, if I am not wrong है। या it is.
के को उल्टै पठाइदिएको त हौ फेरि?
अरे भगवान्, के भयो यस्तो यो?
कुन चाहिँले लाएर फिर्ता गरेको कि क्या हो?
छ्या त्यस्तो नभन्नु न, जे पाए त्यो हो, गाउन रहेछ।
यहाँ सुँघिहाल्नुपर्छ काखीमा, हो कि होइन भने।
त्यस्तो त हुन्न त्यत्रो
अनि किन उल्टो पठाइदिएको त सालेहरूले?
बा अँध्यारोमा
हेरेछ उसले अघि नै।
कस्तो अझ भर्खर हजुरले यो खोल्या हो कि होइन? हावा हावा के हावा
अच्छा, अनि किन उल्टो त?
अचम्मै कि त्यस्तै हो डिजाइन?
होइन उसले हेरेछ क्या।
कहाँ हेर्नु यत्रो प्याकेट आ प्रमिस भर्खर यो तपाईँले अनि उ गर्नु भएन त।
प्रमित, अब के को उल्टो पठाउनु पर्ने त नि यो सामान चाहिँ? ओइ सिन, तेरो म आएर टुप्पी पक्रिन्छु, यत्रो पैसा लाउँछ, उल्टो
नो आइडिया हो नि।
तर it looks beautiful है।
तर यो गाउन राम्रो रहेछ क्या, कपडा क्या मिठो लाग्छ मलाई यस्तो अफ व्हाइट, व्हाइट भन्दा पनि अफ व्हाइट चाहिँ।
It looks beautiful, it looks beautiful, yeah,
ढलक ढलक ढल्कियो मेरो जमाना।
it looks beautiful, yes, I too like.
यो नेट चाहिँ राम्रो रहेछ क्या, लगाइहाल नि त हेरौँ।
कान्छाले त्यो नेट नलगाउनु अहिले
होइन लाउ न लाउ हेरौँ, लाउ न लाउ हेरौँ, देखाऊ के अरे दर्शक श्रोता वृन्दहरू हेर्न चाहन्छन्,
अहिले नलगाउनु न, भोक न, म यस्तो जाडोमा लाउन सक्दिनँ। श्रोता वृन्दहरूले वेट गर्नुपर्ने हुन्छ हेर्नलाई,
श्रोता वृन्दहरूले हेर्न चाहनुहुन्छ यो लाउने केटी चाहिँ को हो र किन लाउँदैछ
वेट गर्नुपर्ने हुन्छ साथीहरू है।
भनेर।
प्रतीक्षाको फल मिठो हुन्छ पक्कै पनि।
तर कस्तो नचिरेको रहेछ नि चिर्नु चाहिँ नि।
म लाएर यो हजुरहरूले हेर्नु नै हुन्छ, म लगाइसकेपछि, मैले लाएपछि। सो
तर यो उल्टो पठाएकोले म यस्तो रिस उठ्यो है,
म आफै पनि छक्क पऱ्यो, बा कपडै उल्टो पारेँ क्या हो भन्छु नि। होइन, मेबी अब हतार हतारमा होला सक्छ,
यस्तो उल्टो पठाइदिएको त। भने यहाँ चाहिँ के भएको यो फेरि यो फकुन्डो निक्लिगएको यहाँ के भएको यो?
यसको होला नि त ऊ यो उसको पार्ट।
अब लगाउन हेरौँ।
No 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 no, I am छोरी।
दिनका दिन competition
म अब यसो लगाइहाल्छु
कुरै बुझ्दैन यार। सामान मगाएपछि एकैचोटि आउँदैन क्या लाटा।
एकदम यो डेन्जर के यो।
यो तिमीले कतिवटा अर्डर गरेको छ नि? मैले 28वटा अर्डर गरेको छु होइन, 28वटामा हिजो 6वटा आयो होइन।
हजुर हजुर,
अनि अब कुन कुन हुँदै जान्छ अनि डिस्प्याच गर्दै जान्छ, कुन कुन उनीहरूले के भन्छ कि उनीहरूको उमा बनाउँदै जान्छ अनि डिस्प्याच गर्दै जान्छ क्या, त्यस्तो हो नि त। अनि उसको चाहिँ यहाँ आएन अर्को भनेर उसलाई ठुलो खुल्दुली अरे, अचम्मैको कुरा होइन।
अर्को सामानै छैन कि त्यहाँनिर। अझ कान्छाले सोधेको सोधेको सामान आयो सामान आयो भनिरहनु भएको थियो।
आफूले अर्डर गरेपछि त्यस्तो हुन्छ क्या, के भन्छ ऊ हुन्छ नि त, के अरे तल तल हुन्छ नि त आफूलाई।
छैन सामान भन्छु,
अनि हाम्रो चाहिँ हेर्नु न उसको सामान क्या कस्तो राम्रो आएछ क्या यो है, गाउन क्या कलर यस्तो मिठो क्या अफ व्हाइटमा।
फेरि उहाँकै सामान छैन कि आज। मिठो कलर अफ व्हाइट नि मिठो लाग्यो, राम्रो रहेछ कलर।
उसको फोनको कभर चाहिँ हेर्नु न यस्तो।
तर यति चाहिँ हो कि त्यहाँ सिमबाट मगाउँदाखेरि चाहिँ दिदीको पनि यसो हेरेको अहिलेसम्म कलर चाहिँ नो डाउट के, मतलब कि त्यहाँ उनीहरूले जुन देखाएको हुन्छ त्यही कलरै आउँदो रहेछ कि।
कसकोमा? तर तिमीलाई त यस्तो हो कि, तर कुनै कुनै त फेरि खत्तम हुन्छ नि।
नेपालमा त हो,
अनि
अनि नेपालमा त पिङ्क भन्ने पिङ्क त थुप्रै हुन्छ नि त,
अनि धेरै फिल्टरहरू लगाएर गर्छ क्या, अनि त्यही भएर क्या
कपडै अर्को भएर आउँछ। अनि बाज्यो
बाँच्नु पनि बाँच्दा बाँच्दा छुरा नि मुखै तिमीहरूको।
सिलले कति गाली खान्थ्यो होला त्यस्तो काम गरेर।
सरोजले एकचोटि स्ट्यान्ड मगाएको क्या त, अनि हामीलाई हामी दिदी भेना नेपाल आउँदैछ भनेर उसले हतार हतार लुगा झुन्डाउने मगाएको अरे, कहाँबाट? दराजबाट क्या, दराजबाट मगाएको अरे।
ए हजुर,
भरे त जो जति जोडे पनि कसे पनि हल्लिएको दाँत जस्तो क्या, लिरिक लिरिक। दामी देख्यो, दामी लु तिम्रो पनि दामी दामी देखेछ।
कस्तो सुहायो नि यो आमा कपडा हेर्नु न, पाउला कस्तो मजाको हेर्नु न यहाँ, यो न ठुलो न सानो, यो झन् कस्तो मजाको भएको यो
बाउला देखाउ त, बाउला राम्रो रहेछ क्या। मैले लाउ कि लाउ भनेर मेरो रिक्वेस्टमा उसले लगाएको, तर कस्तो राम्रो यस्तो सिक्वेन्सवाला क्या, कस्तो राम्रो रहेछ क्या यो चाहिँ। हेर्नु न अफ व्हाइटमा रहेछ कि, कस्तो राम्रो क्या कलरहरू चाहिँ।
यो पनि कस्तो मजा, हातको त्यो लम्बाइ हेर्नु न,
हाँस अब स्माइल देऊ। हाम्रो चाहिँ यस्तो चल्छ है साथीहरू, दामी दामी दामी, good, well done well done, दामी।
दामी दामी रमाइलो भयो ल एकदम। म चाहिँ 100मा 100 सिनलाई from my side एकदम।
हाम्रो चाहिँ के पाक्दैछ अरे? दाल पाक्दैछ,
दाल पाक्दैछ अब, खै यसमै माम पकाउनु होला।
दाल पाक्दैछ। दालमा के खाने भन्ने कुरा थाहा छैन। ड्रेसअप आएपछि ड्रेसअप गर्दै ठिक्क हुन्छौँ हामी। के गर्ने जिन्दगानी छोटो त नाचेको चाहिँ लगाइदिनु पर्थ्यो।
कपडा पनि राम्रो रहेछ नि यो, कपडा पनि दामी रहेछ नि त यो त,
राम्रो छ क्या कपडा, यस्तो सोबर कलरकोहरू पाउने क्या युकेमा चाहिँ नि, त्यो उत्ताउलो पात्रा पुत्रो खालकोहरू नपाउने क्या नि।
एकदम ब्युटिफुल लाग्यो मलाई यो चाहिँ।
त्यो उस पनि राम्रो लाग्यो क्या, बाउलाको सिक्वेन्सहरू छ नि, कस्तो राम्रो बनाएको क्या नि।
ल यो नि कस्तो मजाले बनायो,
तर तिम्रो एउटा मात्रै आएछ नि लुगा,
एउटा मात्रै, अब अरू बिस्तारै पालै पालो आउला नि।
यो चाहिँ यहीँ थियो होला, यहीँदेखिको डिस्प्याच गरिहाल्यो क्या होइन।
हो
कोही चाहिँ अब उतैदेखिको मेन ऊबाट गर्नुपर्ने हुन्छ नि त।
एकदम सेटिस्फाइड भयो म चाहिँ।
मेरो चाहिँ हिजो 6वटा आएको थियो होइन, 28वटा मगाएकोमा
28वटामा 6वटा मात्रै भनेपछि त अझै 22वटा बाँकी छ तपाईँको त।
6वटा 22वटा आउँछ।
आमा कहिले आउनु 22वटा?
यत्रो यत्रो कानको टपहरू घाँटीकोहरू छ क्या, मसिनोहरू। अनि हाम्रो चाहिँ गन्थन यस्तो हुन्छ साथीहरू, हजुरहरूलाई बोरिङ त भएको छैन होला होइन। अब त्यो भयो, अनि त्यो दाल खनाइ खनाइ गरेर माम पकाइ पकाइ गर्नुपर्छ।
माम पकाइ पकाइ गर्नुपर्छ।
कुकरमै खानु पर्ला नयाँ चामल, त्यो पो कुरा भयो नि।
माम र दालसँग के खाने हो, के पो खाने हो लु न त नि।
के पो खाने हो, के पो खाने हो। आज दालको साथी चाहिँ यो छ साथीहरू होइन।
दालको साथी
दालको साथी, दाल सँगसँगै यो पनि बनाउनु पर्यो भन्दैछु। यसको ग्रेभी लन्चन मिट, लन्चनी,
त्यो त ऊ नि आम्मामा पोर्क लन्चन, नामै लन्चन,
लन्चन, लन्चन, लन्चन अरे
लन्चन। ए पनिर जस्तै पो काट्ने रहेछ नि।
पनिर जस्तै काट्ने अनि त्यस्तै गरेर उ गर्ने क्या।
ड्रेस पो मिल्छ त हौ हजुरसँग त, त्यो र ड्रेस
के को भेनाले कति मन पराएर ल्याइदिनु भएको होला नि यो ड्रेस।
न्यानो जस्तो पनि छ नि हेर्दैखेरि।
भित्र चाहिँ ऊ रहेछ, फर खालको रहेछ क्या, कोजी
मजाको रहेछ नि, ठ्याक्कै कलर कि सेम टु हेर्नु न त्यहाँनिर त।
मिलेको।
ठ्याक्कै देखिरहेछ मिलेको कलर।
ल यति भयो होइन। अनि यसलाई चाहिँ डाम्नु, अनि डामेर प्याजहरू अनि सबै के के चाहिने सबै लगाएर डामेर निकालेपछि चाहिँ त्यो ग्रेभीमा लगाएर मजाले उमाल्ने।
प्याज गोलभेडा
म सब्जी टिपेर आउँछु। काहीँ चाहिँ यस्तो क्या सागहरू, अनि मेन चाहिँ अब केटी मान्छेलाई चाहिने भनेको चाहिँ दाल हो क्या होइन।
हो नि।
अनि मेन चाहिँ दाल चाहिँ पकाएपछि दालको छेउछेउमा अलिकति सब्जी अचार, दाल चाहिँ मेन चाहिँ भएपछि चाहिँ अरू तरकारीहरू चाहिँ उ गर्नुपर्छ क्या, अलिक थोरै थोरैले भए पनि पुग्छ नि त। मेन चाहिँ अब दाल क्या, केटी मान्छेलाई पिर हुन्छ होइन के पकाउने भनेर। अनि यो साग चाहिँ फेरि मारी धुनुपर्छ नि, फेरि थाहा छ कि छैन।
ए साग त म पनि धुन्छु बेसरी।
म त यो त साह्रै भएन त ब्रस पनि पो लगाइदिन्छु नि यहीँ हो।
सागमा
यस्तो पानी परेकोले यस्तो यस्तोमा नि उनै जाँदैन क्या, माटै जाँदैन।
आया
हेर न यस्तो यस्तो आमामा यस्तो धुनुपर्छ नि साग चाहिँ, त्यो खताखुटुक्क गरेको चाहिँ गर्नु मन लाग्दैन।
ब्रस चाहिँ लगाएको छैन है मैले चाहिँ। त्यो त मलाई नै घिन लाग्छ।
फेरि
कस्तो पोजिसनमा हुन्छ अरे जीव जन्तुहरू।
जीवजन्तुहरू यस्तो भएर आएको हुन्छ होइन यस्तो, अनि त्यहाँनिर छुइँ लाउनुपर्छ, आमामा त्यस्तो हुन्छ जीवजन्तु।
हो जीव जन्तुले त
अब तन्किनु पनि यस्तो गरेर तन्किन्छ हौ बाफ्रे, एटेन्सनमा तन्किन्छ होइन, सतर्क भएर। अनि त्यही भएर अनि बरु धुनु
फेरि कस्तोलाई पो भेटिन्छ त्यस्तो।
जो आनाकानी आनाकानी गर्छ नि, नरखटे भन्छ क्या त्यसोलाई। ए के पो होला नि यो सागमा अरू यसो भन्ने मान्छेले नि यत्रो जन्तु तन्केको जन्तुहरू भेट्छन् फेरि, त्यस्तो हुन्छ। अनि त्यही भएर सब्जी चाहिँ एकदम धुनुपर्छ है, धोएर बरु टाइम लागोस् यसलाई एक्स्ट्रा टाइम होइन।
हो म पनि त्यही गर्छु कि साग चाहिँ मजाले धुन्छु।
अनि कहिलेकाहीँ चाहिँ यो सब्जी भुट्ने होइन, अनि कहिलेकाहीँ चाहिँ अलिकति आलु मिसाएर क्या, अनि त्योसँगको लगभग हो त्यस्तोहरू क्या। भान्सेलाई त कस्तो झ्याउ हुन्छ नि, के पकाऊँ के पकाऊँ हुन्छ। अनि त्यो बेलामा चाहिँ मेन चाहिँ दाल चाहिन्छ क्या,
हो नि, गाह्रो नै त्यही हो कि के पकाउने होला भन्ने हुन्छ हो, गाह्रै त्यही हो।
के पकाऊँ भन्ने हुन्छ नि त। अनि त्यही भएर अनि मलाई चाहिँ त्यस्तो लाग्छ क्या, म चाहिँ जहिले भान्सा गर्दाखेरि यो दाल पकाउँछु भोलि चाहिँ यस्तो भन्ने मैले मनमा लिइसकेको हुन्छु होइन, त्यो दाल पकाउँछु। अनि कहिलेकाहीँ आलुको भुजुरी पनि ठिकै हुन्छ होइन, अनि आलुको भुजुरी, मासु त मासु भइहाल्यो, मासु भएको बेला त छुट्टै कुरा। अनि अब मासु नहुँदाखेरि पनि अब खानु मन लाग्छ नि त सागसब्जी, त्यति बेला चाहिँ आलुको भुजुरी अनि के भन्छ अचार क्या एउटा होइन। अनि त्यस्तो गरेपछि चाहिँ भान्सा उठाउनु सजिलो हुन्छ क्या।
हो
अलिकति मान्छेलाई त टक्कटुक्क खाइन्छ नि हामी नेपालीहरू, फेरि टक्कटुक्क खाने मान्छेलाई फेरि त्यो अलिक मलिनो भयो भने के पुगेन के पुगेन हुन्छ क्या। अनि त्यही भएर अलिकति अचार भयो भने चाहिँ बस। आज चाहिँ मैले बाहिर धुनु सकिनँ साग,
साग पनि मजाले धुनुभयो दिदीले त, ब्रसै लाउने जत्तिकै गरी धुनुभयो नि।
कति टेक्स टाइम क्या। म चाहिँ यो चाहिँ एकदम बाहिर पनि पखालेर त लिएको हो, तर मलाई मनले धरिदिएन क्या, बाहिर देखेन पनि। अनि यहाँ लिएर चाहिँ मजाले यसरी गर्ने। यसपालिको सागहरू चाहिँ यस्तो छ साथीहरू, के भएको यो छेन्द्रङ छेन्द्रङ भएको,
यो त ऊ हो नि फेरि, यो साइन अफ के हो थाहा छ दिदी? यो त एकदम केही औषधिहरू नलाएको हो नि त यो साइन त।
विषादी छैन,
मान्छेहरू छर्लक्क परेको खान खोज्छ कि, त्यो त त्यहाँ त विषादी लगाएर पो चिटिक्क बनाएको हुन्छ त्यहाँ।
विषादी लगाएको नि।
यस्तो खाए कसैले खाइराख्नु भएछ भने त्यो चाहिँ विषादी नभएको पो हो त।
के पनि आउने है मान्छेहरूलाई छट्टु गर्नु पनि है।
आउँछन् छट्टु त के।
बाफ्रे, त्यो बनाउनेले पनि व्यापारीले पनि बनाएको, किन्नेले पनि किनेर लाइने, के गर्नु संसारै त्यसमा।
त्यही भएर त सबैको आयुहरू सकिँदै गएको ला।
साग पनि मजाले धुनुभयो दिदीले। अब एकचोटि फेरि यसलाई यो पनि पुग्दैन,
बाहिर पनि मजाले बनाएर ल्याएको हो कि ल्याउनु त, तर मलाई मनले धर्दै दिँदैन क्या।
बाहिर लाइट त्यति अब छैन भन्दा नि हुन्छ, अनि यहाँ बाहिर चाहिँ मजाले देखिन्छ भनेर दिदीले मजाले
लाइट त छ नि बाहिर, तर कस्तो उल्टो पल्लो घरलाई नै एकदम डाजलिङ हुने खालको क्या, एकदम प्रकाश छ क्या धेरै, 500 वाटको।
पल्लो घरै पुग्ने गरेर नि। अनि
अनि त्यही भएर त्यो नफेरिकन चाहिँ नबाल्ने भनेर नि, कस्तो पल्लो घरलाई नै डिस्टर्ब गर्ने खालको छ क्या।
फेरि यहाँनिर अर्को छिमेकीहरूलाई डिस्टर्ब नहुने गरेर कामहरू गर्नुपर्छ।
गर्नुपर्छ, जे पनि चल्नुपर्छ।
तर त्यो त राम्रो नि त नि। आमामा नेपालमा के गर्छ, they won't care about the neighbours के।
त्यस्तो ज्ञान चाहिँ अलिक नेपालमा चाहिँ छैन क्या।
अलि कमी नै हो त्यो चाहिँ।
ज्ञान भए पनि कसरी डिस्टर्ब गरौँ भन्ने खालको मात्रै हुन्छ है मान्छेलाई।
यस, एक्ज्याक्टली, त्यो चाहिँ हो।
तर त्यो चाहिँ मान्छे यहाँ चाहिँ अन्डरस्ट्यान्डिङमा चल्नुपर्ने क्या। अनि सबैजना अन्डरस्ट्यान्डिङमा चलेपछि आफू पनि त्यही अनुसार चल्नुपर्ने हुन्छ होइन। मसिनो चाहिँ काट्नु पर्ने क्या आज, एकदम मसिनो झिर्ना बनाएर।
Okay okay, to be continue. Sir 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 sir, slowly slowly.
धनियाँ टिपेर ल्याउँछु,
हो धनियाँ बहादुरलाई ओके छ, ओके छ,
धनियाँ टिपेर ल्याउँछु। यो यहीँ होस्, म खाजा लान्छु अलिकति होइन।
ओके।
तर यो चाहिँ लिफ चाहिँ यसको होइन रहेछ है।
एउटाको होला, हेर्नु न कता चिसो छ है दिदी, केयरफुल्ली।
धनियाँ चाहिँ बुढुङ बुढुङ उखेलेर यहीँ ल्याउँछु, जरासँगै ल्याउँछु अलिकति।
चिसो चिसो। ओके ओके ओके। धनियाँ टिपेर ल्याउनु भयो दिदीले, हालिसक्नु भयो हो।
हात त गयो गयो, भालु खोला, भालु खोला गयो।
अनि चिसो न चिसो छ त।
अब बाहिर अहिले झन् चिसो हावा पनि आइरहेछ, विन्डी।
अनि यो बारीको धनियाँ
यसरी चिसो लु रातभरिमा खत्तम बनाउने भएपछि त्यो इस्कुस के गर्नु होला नि?
आमामा,
हिउँ पर्ने रहेछ आज।
फेरि भोलि त्यस्तै पर्ने होला नि।
बाफ्रे लु अब के गर्नु नि त्यो इस्कुस नजाऊ ला, थुप्रै पानी चढ्यो भने के गर्नु त्यो इस्कुसमा?
अस्ति टिप्नु पर्ने रहेछ है,
मलाई भन्नु त भन्दै थियो, मैले पनि नहेरेको। त्यहाँनिर यो उमा दिन त दिएको थियो क्या, तर म त अब खासै अलिअलि होला भने यो रातभरिमा पर्ने रहेछ।
थाहा भएन नि त अब यस्तो भनेर।
अब के गर्नु? ए बडी मुस्किल है खोया मेरा दिल है भएछ, अच्छा भएछ अच्छा। लेकिन अब यो धनियाँ स्वाट्ट माथिबाट लगाइदिने हो। यहाँ सब्जी पाक्दैछ।
मलाई यो ब्याग कस्तो मन पऱ्यो कि, यो हेर्नु कस्तो राम्रो ब्याग के दिदी,
छ्या, त्यस्तो व्हाइटको चलन गइसक्यो क्या अब।
हो र?
अनि
तर कस्तो राम्रो लाग्यो कि मलाई त।
अरू अरू कलर चाहिँ यो वर्षको कफी कलरको चलेको छ क्या बेसी नै।
यहाँ हेर्नु न है, हो कस्तो मजाको नि, चिटिक्क परेको नि रहेछ।
दाम चाहिँ नदेखाउ फेरि त्यहाँ। यहाँ मेरो के अरे
आया, दाम देखिहाल्नु होला नि फेरि, क्रप हानिदिइहालौँ है, फेरि तर्सिनु होला नि त दाम देखेर होइन साथीहरू, फेरि नतर्सिनु है, हामी त फेरि त्यस्तो लिन्छौँ है। दिदीको चाहिँ यहाँनिर माम खाना रेडी हुनुभएको छ।
माम खाएको नखिच न भन्नु, भिडियोलाई त इन्ड गर्नुपर्छ, खिचौँ न भन्छ।
कस्तो अनि लास्टमा यत्रो पकायो खायो, अनि कमेन्ट सुद्धा हेर्नु भएको छैन हजुरले?
अनि समयको कुरा के भनेर टाइमै छैन।
ल अनि पकाएर मात्रै होइन नि नानी, खानु पनि पर्यो के भनेको कमेन्ट देख्नु भएको छैन कान्छा बाबाले?
म त कसले चाहिँ भनेको, आफ्नै फ्यामिलीले त्यसो भनेको।
खानु पकाउने मात्र होइन कि नानी, खानु पनि पर्यो, खाएको पनि।
काका खाएँ ल। आजको खाना चाहिँ हेर्नु न, मुसुरोको दाल, बारीको सब्जी, लम्चने, बारीकै खोर्सानी आइसले खानु आँटेछ र टिपेको, अनि यो घिउ छँदैछ यो, अनि यो चाहिँ के भन्छ कुइबिर, ओखलढुङ्गा कुइबिरमा के भन्छ दुहेको भैँसीको दही जमाएर यहाँ मही बनाएर खाँदैछु बहादुर सिंहको नातिनीले। खाएँ ल साँच्चै।
अनि सबै साथीहरू त्यस्तै लाग्न सक्छ नि त, पकाउने पकाउने खानु चाहिँ छैन। अनि यसो यति लास्टमा यति खाइदिएपछि त अँ है ल,
यो खाना यो कुरामा चाहिँ उसले मलाई धेरै फोर्स गर्छ होइन साथीहरू।
पकाउने पकाउने अनि गमगुम एउटा कुनामा बसेर
खानु न खानु बरु म खिचिदिन्छु भयो भन्छ त, थुक पनि निल्छ होला कति।
अनि यति अब कम्ती मजा लाग्दैन त। अनि खाएको स्वाद हेर्नु न त्यहाँनिर, त्यो खानाभन्दा पनि त्यो खाएकै मिठो कि।
अनि कस्तो लाग्ने भने अब
उसले चाहिँ मलाई मुकब्याङ च्यानल खोल्नु भन्छ क्या।
मैले अस्ति भनेको त हजुरलाई मुकबाङ चाहिँ यसो च्यानल खोल्नुपर्छ है पछि दिदी भन्दैछु। अब साथीहरूको साथ र सपोर्ट यसरी नै निरन्तर भइरह्यो भने सायद हामी त्यो पनि हामीभन्दा पनि दिदीले त्यो निर्णय लिएर स्टार्ट गरिहाल्नुहुन्छ होला भन्ने मैले पूर्ण हो र
त्यो पिरो पो रहेछ, नाकबाट धुवा आयो यार। धेरै
झुक्क्यायो झुक्क्यायो जस्तो साझ
झुक्यायो कान्छाले मलाई, पिरो छैन भनेर, तर पिरो रहेछौ।
हो। कुनै त कहिलेकाहीँ त
अलिअलि पिरो त थाहा थियो, तर ओभरै पिरो रहेछ यो।
तातो पानीमा खानुभयो नि त्यो नि, के छ चिसो पानीले घाँटी दुखिरहेछ भन्नुहुन्छ।
तातो पानी, तातो पानी
कस्तो मजाले खानुहुन्छ माम खाएको, गम गम सफा
मुसुरेको दाल भन्नु, अस्ति पकाउनलाई भिजाएको मुसुरेको दाल दुई छाक खायो नि, आज सक्यो।
खाइयो, बल्ल आज सिद्धियो। दाल पनि मिठो। अस्ति त अनि हजुरले त्यसरी भन्नुभयो, भेनाले पछि आएर पनि अम्मै दाल त साह्रो मिठो भएको रहेछ देलमी भन्नुभयो। बाबाले पनि त्यसरी खानुभयो, कान्छाले पनि अँ दाल त मिठो रहेछ, सकियो अन्त दाल त
मिठो झुक्क्याएर पकाउनुपर्छ क्या दाल त फेरि।
मजाले खानुभयो न। दाल त प्राय अँ यसो खाइन्छ भन्ने मात्र, तर मिठो गरेर त दाल मिठो पनि भएको थियो त्यो दिन।
आज पनि मिठो छ, अलिकति नुन चाहिँ चर्को भएछ,
हो ओके।
अलिकति तातो पानी थप्नु।
हेर्नु न खाना खुवाएँ, ओ my God. अब यहाँ भोक लागेको बेलामा यस्तो भिडियो देखेपछि त अनि कहाँ सहनै सकिँदैन
कस्तो मिठो भएछ सब्जी पनि।
हो। थुक पो निलिँदैछ हौ, साथीहरू पनि सुन्दै हुनुहुन्छ होला है। म चाहिँ यो ब्याक क्यामेरामा बसेर थुक निल्दै बस्दै, त्यही भएर म त घरिघरि हेर्दिनँ। खुवाइ नै मरद के
अनि खाना खानु भनेकै भोक लागेर खाने हो, भोक लागेन, भोक नलागिकन कसैले खाना खाँदैन।
खुवाइ नै।
अनि मिठो लाग्छ नि अरूलाई खाएको देख्दाखेरि होला।
अनि कसै कसैको त्यो भ्लगहरू पनि हेरेर हुन्छ है खाएको, आमा कम्ती घिन लाग्दैन त्यो मुछेको देखेर। कोही कोही चाहिँ फेरि मजाले पनि खानुहुन्छ, थुप्रैजना हुनुहुन्छ अब त्यो यो मुकबाङ भिडियोहरू
अर्को बेला सानैदेखि बसेको बानी हुन्छ, त्यसो भन्नु पनि हुँदैन होइन,
होइन। कोही त साह्रो फोहोरी गरेर खान्छ के दिदी,
थाहा हुँदैन नि त त्यस्तो, आफूले यसरी खाइराखेको छु भन्ने कुरा हुँदैन नि थाहा।
कस्तो फोहोर गरेर खाने, घिन लाग्ने गरेर के। त्यो खाना धेरै राखेर घिन लाग्ने पाराले खायो भने त त्यो भात त्यो खाएको त केही महत्त्व हुन्न नि। बरु सादा खाना होस् तर मिठो गरेर खानु त।
फसाउ तिमीले मलाई आज।
आज फस्यो।
पिरो
चिसोमा ठिकै छ, आज उहाँलाई साह्रो चिसो लागेछ, अलिक गरम गरिदिउँ भनेर होला नि। अघि टिप्नु भएको खुर्सानी होइन त त्यो, हो नि। बिचरा जाडोले कक्रेको बेलामा।
पिरो रहेछ। अब हाम्रो चाहिँ दिनचर्या यस्तै, उठ्यो खाना पकायो, अहिले त झन् साह्रो बारीमा काम पनि हुँदैन खासै।
पिरो भए पनि बचाउनु भयो दिदीले खुर्सानी चाहिँ।
मिठो खालको पिरो क्या, यो चाहिँ किन भन्नुहुन्छ होला, लास्टमा खानुको त्यसै मिठो,
मजाले थोरै मिठो चाहिँ लास्टमा राखेर अनि
जसले पनि यसो गरेको देख्छु क्या, गरिँदो रहेछ सबैले। I mean sticky माम त
घिउ झ्याममा हालेर नि माम थपिन्छ होला हौ थोरै।
थपिन्छ जस्तो लागिरहेछ।
हो।
एकछिन फेरि एक्स्ट्रा मिठो हो नि त फेरि यो त,
अनि यति नखाइकन त डायमन्ड कहाँबाट खोज्नु त यस्तो चिसोमा।
यस्तो मिठो छ नि यो त, कुरै नगरौँ। यो घिउ भइन्जेल त अब खाने नै भएँ म त, के गर्नु। कस्तो मिठो हो अचम्म, मुखै रसिलो।
भात थपिन्छ होला है त्यतिर, थप्नु त माम, थप्नु थप्नु झ्याप
अलिकति थप्छु होला, धेरै थप्दिनँ, आधी मात्रै
खाइन्छ है त्यति खान्न घिउसँग।
न, धेरै हुन्छ।
घिउसँग माम चाहिँ
घिउ मन नपर्नेलाई त के खाएको भन्नुहुन्छ होला है,
घिउ नमन पर्ने नि कोही हुनुहुन्छ।
भेना नै मन पराउनुहुन्न अनि के को कोहीको कुरा। तर मैले खाएको देखेर चाहिँ
कान्छा पनि पो मन पराउनु हुन्न हौ घिउ त। अह
मनपर्ने भनेको सरोज, म, गौतम हो क्या, तिनजना।
कान्छाले पनि मलाई घिउ मन पर्दैन है भन्नुहुन्छ।
अनि बाबा
बाबा पनि खानुहुन्छ घिउ त। ओ my God,
दिनेशले मरिगए खाँदैन,
कान्छा मन पराउनुहुन्न
त्यसले मन नपराएकोले मलाई फाइदा, सकिन्छ नि त सबैले मन परायो भने त।
बिचरा मेरो बुढोलाई। अब पख्नु बिस्तार मेरो बुढोलाई अनि कम्ती माया लाग्छ आफ्नो बुढोको।
खालि बिचरा भन्छ समातेर निचरा खाएको चाहिँ नखिच भन्छु,
यहाँ
झन् मलाई फुर्काई फुर्काई आमामामा
कमेन्ट देखेर म छटपट भएर यसो सम्झिएँ, अब यसो हो पनि यत्रो भिडियो बनाउनुहुन्छ लास्टमा खाँदाखेरि चाहिँ छैन। जा अब एकछिनको काम ल यति भएपछि अनि बल्ल भिडियो पनि कम्प्लिट। अनि जसले हेर्नुहुन्छ उहाँहरूलाई पनि,
खानु, अन्त भिडियो कम्प्लिट हुन्छ अरे उसले चाहिँ जहिले मलाई त्यसो भन्छ,
अनि हेर्ने मान्छेले कति स्वादिलो ओहो पकाउने अब खाने, हेर्नेलाई पनि त्यत्तिकै रमाइलो हुन्छ नि। बाबाले हिजो के भन्नुभयो थाहा छ? ए
रमाइलो हुन्छ होला त, 200 पनि भ्युज काट्दैन।
काट्छ नि, काटिरहेको छ नि। बाबाले के भन्नुहुन्थ्यो, यसले खालि पकाउँछ, एउटा भिडियो हेर्नुहुन्छ कि खालि पकाउँछ मात्रै खाने चाहिँ होइन बाबाले।
त्यही भन्नु त बाबाले त यहाँ कति साथीहरूको पनि भिडियो आउँछ नि त, मैले त्यहाँ लगाएको भएर त्यो पनि कति हेर्नुहुन्छ, तर अब के भन्छ खिचिँदैन, त्यही हो होइन, नभए त बाबाहरूको त कामै त्यही हो।
अनि कमेन्ट के त्यही त। अनि त्यहाँबाट पनि थाहा पाएँ कि मैले चाहिँ जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ पुरै कम्प्लिट भएको चाहिँ मन पराउनु हुँदो रहेछ, किनभने बाबा त एकदम रेगुलर हेर्ने हुनुहुन्छ नि त, त्यही भएर।
धेरै गफ नछाट, आजको भिडियो चाहिँ कम्प्लिट भयो होइन।
अब त सकियो सकियो आजलाई चित्त बुझ्यो
साथीहरू, हाम्रो यस्तो ताइना तुईको भिडियो छ, त्यो पनि मन पराएर हेरिदिइरहनु भएको छ। मेरो बिग सपोर्टर भनेको अहिले बुहारी छ, अनि भिनाजुलाई पनि त्यस्तै तातो लाग्छ, तिम्रो कन्टेन्ट के हो, भिडियो बनायौ भनेर भन्नुहुन्छ। यतिको सपोर्टिभ चाहिँ हुनु पर्यो होइन, नत्र भन्दा म पनि त फुल टाइम काम गर्छु, अनि मलाई पनि त टाइम हुँदैन होइन। अनि डेली भ्लग गरिराखेको छु अहिले। अनि डेली भ्लग गर्नुको लागि त अब हामीले रियालिटी जे छ त्यही देखाउनु पर्ने हुन्छ। एक दिनको साँचोले होइन, एउटा साँचोले 100वटा झुटो बोल्न नपरोस्, त्यसले गर्दा सबै रियालिटी जस्ताको तस्तै हजुरहरूलाई दैनिक बनाउने भएपछि अब त्यो चाहिँ एकदम वास्तविक भिडियोहरू हुन्छ हाम्रो, र हजुरहरूले मन पराइदिइ पनि रहनु भएको छ। अलिकति अपसेट छु आज बिहान के भन्छ हिउँ परेछ र सबै मेरो इस्कुसको बोटहरू मरिरहेछ। अनि पल्लो घरमा रोपेको इस्कुस त झन् साह्रो पुरै फ्रोजन जस्तो भएछ होइन। अनि अब यहाँको पनि अब रातभरिमा के हुन्छ एकदम चिन्ता बढिरहेको छ।
हिउँले खायो नि।
अनि अब अहिले नै टिपी हाल्नु पनि अब सिचुएसन अब मिलेन र अब त्यो पनि टिपेको पनि बनाउला भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई लभ you.